हिजो भर्खर एउटा टिकटकमा भिडियो हालिदिएको 10K views गइदिएछ क्या। अब फेरि एउटा भिडियो बनाएर हालिदिनु पऱ्यो हो। अन्त आमामामामा, यो चाहिँ 10 मिलियन भ्युज ल्याउने हो। अनि आमामामा, ओके, आमामा, पोस्ट गर्ने बित्तिकै फेरि कस्तो राम्रो केटीले कमेन्ट हानिदिरहेको क्या। अब हो त तेरिका, फलो गरिदिनु पऱ्यो यसलाई चाहिँ। हेलो, हाई, हाई भनेर रिप्लाई पनि दिइहाल्यो। अन्त अनि खाना खायो त? अँ, मैले खाएँ, तपाईँले नि खानुभयो रे मलाई त। ओ my God, आमामामा। ओके, हामी भोलि भेट्ने ल। म्यासेज गर्दा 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 थाकियो, निन्द्रा नि लाग्यो। अब एकछिन सुत्नु पऱ्यो, उज्यालो पो हुन लाग्यो, एकछिन सुत्नु पऱ्यो। बुढाले बिस्तारो पनि नोकरहरूलाई भनेर मिलाउन लागेन कि क्या हो, जस्ताको तस्तै देख्छु त। त कस्तो निन्द्रै नलागेको मलाई, के भयो? बिस्तारो मिलाउन लाग्यो चाहिँ क्या बुढाले?
हेलो। ओहो, यति बिहानै भइसकेछ, प्रभुलाई चाहिँ महिमा चढाउनु पनि आराधना गर्नुपर्ने। खै यस बेला भइसक्यो। खै यो हरिबहादुर कहाँ गयो? हरिबहादुर, ए यो त सुत्या सुत्या रहेछ। उठ, परमेश्वरलाई महिमा चढाउनु पर्छ, उठ, बिहानको आराधना चढाउनु पर्छ, उठ।
ए बुढा, डिस्टर्ब नगर न मलाई। मेरो नाम हरिबहादुर होइन, ह्यारी हो, ह्यारी, ह्यारी भन।
ए ह्यारी हो, ह्यारी, ल उठ उठ उठ, उठ, ह्यारी भयो नि जे भने उठ, ल परमेश्वरलाई महिमा दिनुपर्छ।
ए साथीभाइको अगाडि कत्रो इज्जत छ मेरो यार। हरि हरि ह्यारी भन, ह्यारी।
ल आइज आइज, ह्यारी भयो नि जे भयो नि आइज है, मैले भन्दैछु।
म आउँदिनँ, जाऊ तिमी, डिस्टर्ब नगर बिहान बिहानै। सुत्न नि दिँदैन यार सुक्खले।
ए खै यहाँ लालबहादुर कहाँ गएछ? खै ए लालबहादुर, सङ्गति गर्नु पर्यो भनेको, ए आराधना चढाउनु पर्यो भनेको कहाँ गयो? गयो यो, खै कहाँ गयो? ए ल आइज, ल जय मसीह, ल बस बस बस, हामी बिहानको प्रार्थना चढाउनु पर्छ। ल हामी एउटा भजन गाउँ है। ल आजको दिन
ए चुप लाग, मलाई डिस्टर्ब बोकेको आजको दिन र भोलिको दिन।
उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊ खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ।
ए डिस्टर्ब भयो मलाई सुत्नलाई, चुप लाग भने। सुत्न नि सुखले दिँदैन यार बुढालाई। यसलाई त ठेगाना लाउनै पर्छ कि क्या हो? ओहो,
हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। साँच्चै प्रभु आजको यो सुन्दर बिहानीको समयमा प्रभु तपाईँलाई चढाएको यो आराधना तपाईँले सुनिदिनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद। सबै कुरा प्रभु तपाईँलाई धन्यवाद। साँच्चै महान परमेश्वर पिता प्रभु तपाईँ ज्ञानी सर्वशक्तिमान परमेश्वर पिता हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद।
ए चुप लाग बुढा।
हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। सबै कुरा तपाईँको हातमा साथमा राख्दै माग्दछु म येशू प्रभुको नाममा, आमेन। हुन्छ ल लालबहादुर, तिमी पनि आफ्नो काममा जाऊ है, म पनि त्यहाँ खेतमा यसो कामदारहरूले के के गर्दो रहेछन् म हेरेर आउँछु है। ल जय मसीह।
धेरै लामो समयसम्म सुतेँ चाहिँ क्या हो? ए कफी रेडी गर मेरो लागि। ओ बुढा, कफी रेडी गर भन मेरो लागि।
ओहो, यो हाम्रो कामदारहरू चाहिँ कहाँ गएछन् त? यो केटाहरू कहाँ गएछन्? ए कामदार हो, खै कहाँ गयो? तिमीहरूले के के गर्यो खै ल भन त। ए ल तिमीहरू आयौ, के के गर्यो त ल तिमीहरूले भन त।
मालिक, हामीले दुई भारी आलु रोपिसक्यौँ आज।
अनि तिमीले?
अनि भेडाहरू पनि चरायौँ मालिक, हामी साह्रै थाकेका छौँ।
ओहो ल एकदम असल है, एकदम असल। प्रभुलाई महिमा भएको होस्। आज तिमीहरूले एकदम राम्रो काम गरेछौ। अनि तिमीहरूलाई भरे मिठो मिठो पकवानहरू बनाइनेछ तिमीहरूको लागि है। ल एकदम आराम गर, ल जाऊ, ल जाऊ, एकदम धन्यवाद ल है, ल एकदम धन्यवाद। ओहो दिउँसोको 2 पनि बजिसकेछ। अनि आज परमेश्वरलाई चाहिँ आज महिमा अनि आराधना चढाउनु पर्ने, परमेश्वरलाई धन्यवाद दिनुपर्ने। ओहो है, यस बेला समय गइसकेछ, परमेश्वरलाई महिमा आराधना चढाउनु पर्छ।
हालेलुया प्रभु तपाईँलाई धन्यवाद। साँच्चै महान परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद। यो दिउँसोको प्रहरमा प्रभु साँच्चै प्रभु तपाईँलाई यो महिमा चढाउँदैछु म प्रभु।
दिउँसो नै भएछ, भोक पनि लाग्यो, बुढाले भात पकाउनु लागेन, मटन करी बनाउनु लागेको थिएँ आज।
साँच्चै प्रभु आज हाम्रो कामकाजमा हाम्रो परिवारमा तपाईँले शान्ति ल्याउनु परमेश्वर पिता तपाईँ हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद।
बुढाले लागेको लागेन नोकरहरूलाई काम गर्न। पहिला भात पकाइछ पकाइछ हेर्नु पर्यो।
हालेलुया। साँच्चै प्रभु सर्वशक्तिमान परमेश्वर पिता तपाईँ हुनुहुन्छ।
मेरो लागि त भातै छैन त, बुढो कहाँ गएछ?
हालेलुया। हो प्रभु तपाईँलाई धन्यवाद।
ए बा, यो बुढाले खोजेकै हो कि क्या हो?
महान परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद।
जतिखेर नि प्रार्थना प्रार्थना प्रभु प्रभु भनेर बस्छ गाँठे।
सर्वव्यापी परमेश्वर धन्यवाद।
यो ह्यारीको त इज्जतै छैन यो घरमा।
हालेलुया, हालेलुया।
यत्रो करोडपतिको छोरा भएर इज्जत छैन त गाँठे यो घरमा।
साँच्चै महान
यो बुढा तिमीले खोजेको के हो? पच्काइदिउ क्या हो यसलाई? यहीँ
हालेलुया। प्रभु तपाईँलाई धन्यवाद।
दिउँ कि क्या हो?
सर्वज्ञानी सर्वव्यापी परमेश्वर।
ए बुढा बोलाएको सुन्दैन भनेको।
ए जान उता जा, प्रार्थना पनि गर्नु दिँदैन, जा उता, प्रार्थना पनि गर्न दिँदैन यसले।
तिमीले के खोजेको के हो? तिमीसँग मलाई बस्नै मन छैन, मलाई मेरो भएको अंश ल्याइहाल अहिले भर्खरै, म तिमीसँग बस्दिनँ। यो त दिउँ कि क्या हो पाउँछौ नभनी?
ए ल ल छोरा,
खोजेकै हो क्या बुढाले? खोइ छोडा, मलाई अंश चाहियो, मेरो अंश तुरुन्तै। म तिमीसित एक बस्दिनँ, दुई बस्दिनँ, मलाई अंश चाहियो।
तिम्रो यही इच्छा छ भने ठिक छ।
हो मेरो इच्छा, मलाई भागै भयो कि तिमी अति भयो, मेरो अंश ल्याइहाल तुरुन्तै।
ल तिम्रो खुसी नै मेरो खुसी हो।
ह्यारी बहादुर, यहाँ साइन चाहिँ कसले हान्छ? साइन हाल यहाँ।
ल छोरा, तिम्रो खुसी नै मेरो खुसी हो। तिमीलाई यही सम्पत्ति लिएर आनन्द हुन्छ भने तिम्रो खुसी नै मेरो खुसी हो छोरा।
आजबाट मसित पैसै पैसा छ, म करोडपति भएँ, करोडपति।
मेरो साथी ज्याकलाई फोन गर्नु पर्यो। ज्याक कहाँ छ? ज्याक। त्यसले मलाई अस्ति यस्तो बेइज्जत गर्यो त्यसले मलाई, मैले त रक्सी किनेर खुवाउन नसक्ने चाहिँ गाँठेँ। आज म त्यसको लागि पुरै रक्सी फ्याक्ट्री नै मैले खरिद गरिदिन्छु। कहाँ गयो त्यो? मसित पैसै पैसा छ, म करोडपति भइसकेँ। अब मेरो दिन आएको छ, फोन गर्नु पर्यो त्यसलाई। हेलो ज्याक,
हेलो ह्यारी, म त घरमै छु नि बाबु, तिमी कहाँ छ?
कता हो ब्रो? मैले तँलाई पार्टी दिन सोचेँ दोस्त।
के को पार्टी भन त, तिमी कपारी छ, काम लाग्दैन तिमी त बाबु।
गफ होइन साथी, गफ होइन, तेरो साथी त आज पैसै पैसा छ। मैले मेरो भागको अंश लिइसकेँ मेरो बाउसँग, तेरो साथी करोडपति भइसक्यो।
ए हो र, भइहाल्छ नि, त्यसो भने त आइहाल्छु नि म।
आज बेलुका 6 बजे सोल्टी होटेलमा आइज ब्रो।
ल भइहाल्छ नि यार।
ओके, स्विटीलाई पनि फोन गर्नु पर्यो। स्विटीलाई, त्यसले नै अस्ति मलाई सपिङ गर्न लग्न सकेन भनेर अलिकति दिएको जस्तो लाग्यो मलाई। म त्यसलाई पनि यसो फोन गरिहालेँ। हेलो
हेलो।
हेलो स्विटी,
भन के भयो?
तिमीलाई म आज सपिङ लग्ने सोध्दैछु।
तिम्रो गफै बेसी फेरि।
गफ होइन स्विटी, गफ होइन। आज तिमीलाई के किन्नु मन लाग्छ म किनिदिनेवाला छु। आज मैले मेरो बाउसँग पैसा लिइसकेँ, मसित पैसै पैसा छ।
Oh my God, साँच्चीकै?
हो नि,
Oh my God, त्यसो भए त मलाई सपिङ लाने पार्टी छ होला नि अब।
पार्टी पनि छ।
ओहो, ल मेरो गर्ल्सहरूसँग लाउँछ है त।
गर्ल्सहरूलाई बेलुका पार्टीमा, अहिले चाहिँ तिमी र म मात्रै जाने हो सपिङमा।
ए हुन्छ हुन्छ, ल ल।
ओके, म तिमीलाई ड्रप गर्नलाई गाडी लिएर आउँदैछु है त।
Okay okay.
ल भन, तिम्रो लागि के खरिद गर्दै भन।
हुन्छ हुन्छ, यता आउनुहोस् न, यता।
के खरिद गर्दै भन तिम्रो लागि?
यता आउनु है, यता आउनु। ल,
दिदी यो ब्यागको कति हो?
यो ब्यागको 4 लाख रुपियाँ हो।
दिदी मैले त होटेलको प्राइस के अरे मेरो तपाईँको पसलको प्राइस सोधेको होइन, ब्यागको प्राइस सोधेको नि।
यो पनि 2-3 रुपियाँको हो नि त, एकदम ब्रान्डेड हो नि त, त्यस्तो भनेर हुन्छ त नि।
सपिङ गर्छु भनेर ठुलो कुरा गरेर ल्याइहालेँ, 4 लाखमा फसाउनु भयो। के होइन भाइ, तिम्रो लागि मैले मलै खरिदिन्छु, भन के खरिदिनु?
होइन, उसलाई कति राम्रो देखेछ त्यसो भनेर।
दिदी दिदी फोन पे फोन पे फोन पे दिदी।
ल ल, यो पर्फ्युम हो नि, यो त 2-3 लाखको हो यो।
होइन बेबी राम्रो छ, भयो बेबी, भयो दिदी भयो,
होइन, त्यतिसँग त्यति के गर्नुभएको यसो उहाँलाई मन परेछ नि।
छैन नि बेबी, होइन होइन
हुन्छ हुन्छ।
पार्टी केटा, आज पार्टी गर्ने हो पार्टी। हे गाइजहरू आज पार्टी हुँदैछ, म्युजिक बजाइदिनु, डिजे बजाइदिनुहोस्। Party party, come on guys, hey party party, let's go enjoy party, hey party, hey come on.
पार्टी त खुवायो, बिल तिर्ने बेला के गर्ने अब? मऱ्यो त होइन होला नि। ए, मेरो 4 लाखको ब्याग नछोड न। ए
ए स्विटी, छोडिदियो आशिकलाई, बादमा।
हो र है।
Hello sir, hello, good morning sir.
Good morning, good morning भाइ, भन के भन्यो?
Sir, हजुरको हिजोको बेलुकाको पार्टीको बिल बाँकी थियो सर।
बिल?
हजुर सर, हिजो हजुरको ग्याङहरू मिलाएर पार्टी गर्नुभएको थियो नि त, त्यसको 10 लाख रुपियाँ भएको छ सर।
के को बिल भाइ? ओहो, 10 लाख?
हजुर, हेर्नु त।
ओहो, कसरी भयो 10 लाख? मैले खाएकै छुइनँ। एकचोटि म मेरो साथीहरूलाई फोन गर्छु, न उनीहरूले खाएको हुन् कि। तपाईँसँग मोबाइल छ भाइ? एकल फोन हाल्नु दिनु। ज्याकलाई, मेरो दोस्त, जिग्री दोस्त छ नि मेरो, म ज्याकलाई फोन गर्छु। Hello Jack, hello Jack, मलाई 10 लाख रुपियाँ चाहियो। दोस्त। कमिना दोस्त निक्ल्यो यार। यसको लागि त मैले ज्यान दिन्छु तयार थिएँ, यसले मलाई दिएन। म मेरो स्विटी छ नि, उसले त मेरो लागि जे पऱ्यो नि गर्छ नि। स्विटीलाई फोन गर्नु पऱ्यो एकपल्ट।
कस्तो त्यही कन्जुसको कल आएछ, के गर्ने? काट्दिउँ है।
काट्छ त फेरि गर्नु पऱ्यो, सायद चिनेन होला मलाई, फेरि फोन गर्नु पऱ्यो।
है। अनि त्यसपछि त त्यो अनि फेरि फोन गर्यो, के गर्ने?
हेलो हेलो
अँ भन।
हेलो स्विटी, मलाई 10 लाख रुपियाँ पैसा चाहियो।
10 लाख? माफ गर्नुहोला, हजुरले खोज्नु भएको मान्छे त अर्कैसँग गइसकेको छ। धन्यवाद।
Hello sir, hello sir, के भयो हजुरलाई?
भाइ,
चिन्ता हुनुहुन्छ त? अनि हजुरको बिल भयो?
पैसा नि छैन, 10 लाख रुपियाँ भन्छ, गर्लफ्रेन्डले पनि छोडेर गयो, भएको एउटा घटिया दोस्तले पनि धोका दियो।
ग्यास हालिदिनु भयो यसमा? ग्यास त हाल्नु मानिन्छ नि त सर।
अब कसरी भाइ, यो मैले खाएकै छैन, मलाई थाहा पनि छैन, मलाई डिस्टर्ब नगर, म एकछिन रेस्ट गर्छु है, म मलाई चिल बस्न देऊ।
कति बेला हाल्नुहुन्छ सर यो? हजुरले खानु भएको हो नि त सर, हजुरको ग्याङले खानु भएको, ग्रुपले खानु भएको हो।
खोइ मलाई थाहा छैन, मलाई डिस्टर्ब नगर, गेट आउट गेट आउट, मलाई डिस्टर्ब नगर।
म फेरि हाम्रो सरलाई बोलाउँछु है फेरि तपाईँलाई।
सर बोलाऊ कि जसुकै बोलाऊ, म डराउँछु र? म पनि करोडपति मान्छे हो नि, म डराउँछु?
ओके, तपाईँ त अब राम्रोसँग भनेको मान्नु भएन। म हाम्रो सरलाई।
बोलाऊ बोलाऊ, कसलाई बोलाउने हो?
हेलो सर, हजुर
हेलो,
यहाँ एकदमै हिजोको त्यो ठुलो ग्राहक थियो नि 10 लाख होला, त्यसले एकदम क्यास पेमेन्ट गर्नै मानेको छैन सर। हजुर आउनु पर्ने भयो एकचोटि।
कसले? ए ल ल ल, कसले हो त्यो? म आउँछु ल।
हुन्छ हुन्छ, हवस् सर, हवस्।
कसले पैसा दिएन? कसले?
उहाँ नै हो सर, हिजो 10 लाखको बिल उहाँले खोइ अहिले पेमेन्ट नै गर्न पैसा छैन भन्नुहुन्छ।
कहाँ त्यसो भनेर सुख हुन्छ, सुख पाउँछ बाबु। बाबु बाबु, तिमीले यो धेरै इन्जोय गरेर 10 लाखको बिल उठाएछौ नि, यसको पैसा दिनु पऱ्यो नि त राजा।
हजुर
यसो बिल हेर त राजा।
ठिक छ ठिक छ, बाबु त भन्नुभयो, तर मलाई सर भन्नु चाहिँ सर पहिला, बिग रेस्पेक्ट है please.
यसो Okay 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 sir, bill हेर्नुहोस् त।
यो मैले खाएकै छुइनँ, तिमीहरू किन आएर मलाई डिस्टर्ब गरिरहेको छौ क्या? म टेन्सनमा छु। मैले खाएको भए पो तिर्ने हो बिल। उता लैजाऊ, मलाई डिस्टर्ब नगर,
के भने भाइ तिमीले त्यो खाएको बिल तिर्ने कि नतिर्ने भाइ?
उता जाऊ, तिमी मलाई डिस्टर्ब नगर। म तिर्दिनँ, के गर्छौ? तिर्दिनँ,
तिर्नु पर्ने तिमीले खाएको बिल। खाएको बिल तिर यो
मलाई थाहा छैन, म तिर्दिनँ।
भाइ, यो यसलाई नमान्ने मान्छेलाई यसलाई भाँडा माथितिर लैजानु पर्यो।
के गराउने सर यसलाई अब? यसले त कति मान्दैन त।
यसलाई भाँडा मान्तिर लैजानु पऱ्यो यसलाई।
ल हुन्छ सर, हुन्छ।
यसलाई केटाहरू कहाँ गयो? केटाहरू बोलाउ त, भाँडा माझ्न यसलाई।
हो केटाहरू हुन्छ, हामी दुईजना फालिन्छ त बच्चा त हो सर हाम्रो लागि, तपाईँको बोसको अगाडि त बच्चै हो नि सर, उचालेर फालिदिउ तपाईँ भन्नु, म भर्खर उचालेर फालिदिन्छु सर।
ल फालिदिउँ फालिदिउँ यसलाई फालिदिउँ। ल अब के गर्ने, के के काम छ, फालिदिउँ।
ल हुन्छ सर, यसलाई म किचनमा फालिदिन्छु सिधै डाइरेक्ट यसले। ल हजुरले थोरै सपोर्ट गर्नुपर्छ क्या सर, म यो त बलियो रहेछ त मोरो। ल यो भाँडामा खाने बेला खाइस् माझ मजाले
के गरे भाइ तिमीले? तिमीलाई यो त्यत्रो पैसा नदिँदा भाँडा सफा गर्न लाग्दा भाँडा पनि फुटाउने तिमीले, सबै नोक्सान गर्न आएको तिमीले। ए केटा हो, यसलाई चाहिँ बाहिर निकालेर फालिदिउँ त, यसलाई काम छैन यो, फालिदिने बाहिरै फालिदिने यसलाई, काम छैन, बस जाऊ।
यसलाई खाइदिउँ सर।
अच्छा, ओहो, अब पैसा नै छैन, भएको एउटा दोस्तले नै छोडेर गयो, गर्लफ्रेन्डले नै छोडेर गयो, केही न केही त गर्नु पऱ्यो। भोक पनि लागिरह, कति दिनबाट काम पनि छैन, पैसा नै छैन, भोक पनि लागिरहेछ, खाना नै छैन, ड्राइभरको सबै पैसा सिद्धो। यो दिदीले पो केही काम दिनुहुन्छ कि क्या हो, बुझ्नु पऱ्यो एकछिन, फेरि दिँदैन कि, तैपनि एकचोटि बुझेर हेर्छु नि, आफ्नो पेटको लागि त केही न केही गर्नु पऱ्यो नि। दिदी नमस्कार।
नमस्कार भाइ, नमस्कार।
दिदी तपाईँसँग केही काम छ?
काम छ भाइ, काम गर्ने हो र?
मैले केही दिनदेखि केही पनि खाएको छैन दिदी, मलाई काम जसरी पनि चाहिएको छ, म आफ्नो पेट पाल्नलाई जे काम भने पनि गर्छु दिदी।
ए पैसा त आफैलाई धेरै चाहिन्छ, काम गरेपछि पैसा चाहिन्छ कि चाहिँदैन नि?
हजुरले जति दिने हुन्छ दिदी म काम गर्छु।
तिमीलाई पैसा दिँदा आफूलाई नपुग्ला फेरि, तै पनि काम गर है।
हस्
स्यालेरी चाहिँ म 2000 दिन्छु, त्यसमै सबै मिलाएर गर है त।
हस्
ल जाऊ, त्यतातिर सुँगुर छ, सुँगुर चराउ जाऊ, त्यही सुँगुर चराउने काम हो तिम्रो।
हस्, धन्यवाद धन्यवाद धन्यवाद। ओहो, सुँगुर धपाउँदा धपाउँदा त भोकले त खतरा बनायो त। यो सुँगुरले खाने चारो के खानु, योभन्दा मिठो त मेरो घरमा कामदारले खान्छन्, नखाम भने नि भोक लागिरहेछ, तैपनि एकछिन खप्छु, एकछिन अझै चराउँछु सुँगुरलाई। ओहो, खानै पार्ने भयो लास्टमा त। हत्तेरिका। अब यत्तिकै हातले झिकेर के खानु, यसले उगाएर पो खानु पर्यो, यही भने नि खानु त पर्यो बाँच्नको लागि। आहा, यस्तो अब मेरो घरमा कामदारले खान्छन् योभन्दा मिठो, अब भोक त लागिरहेछ, खानै पर्यो। ओहो, कस्तो नमिठो, ओहो यस्तो नि खाना हुन्छ र भनेको, नखाउँ भने पेट दुखिरह भोकले, खाउँ भने यस्तो नमिठो छ, तपाईँले पेट त पाल्नु पर्यो। छ्या, थुक कस्तो नमिठो, यस्तो पनि खाना हुन्छ। छ्या, योभन्दा मिठो त मेरो घरमा कामदारले खान्छन्, योभन्दा मिठो त मेरो घरमा कामदारहरूले खान्छन्। मैले मेरो बाउलाई ठुलो नगर्नुपर्ने कुरा गरेँ, मैले स्वर्ग र मेरो बुवाको विरुद्धमा पाप गरेँ, म यो संसारकै सबैभन्दा नालायक छोरा निक्लेँ। म अब मेरो घर फर्किन्छु, मेरो बाउसँग म पश्चाताप गर्छु, मेरो बाउसँग म पश्चाताप गर्छु। म मेरो बाउको नोकर, मेरो बाउको दासी, मेरो बाउले जे बनाउनुहुन्छ म त्यो बनेर बस्न तयार छु। अब म घर फर्किन्छु, म आफ्नो बाउसँग पश्चाताप गर्छु, म मेरो बाउसँग निहुरिन्छु, झुक्छु, बाउको अगाडि म प्रार्थना गर्छु, आफ्नो गल्तीहरू स्वीकार्छु, म आफ्नो गाउँ फर्किन्छु। अब म मेरो बाउसँगै जान्छु। फेरि केही भन्ने हो कि बुढाले, त्यत्रो काण्ड गरेर आएको छु, नजाउँ भने यस्तो खाना खाएर बस्नुपर्छ, जाउँ भने केही भन्ने हो कि? जेसुकै भनोस्, बाउ त हो नि, जे भने नि आफ्नो बाउ हो, मलाई माफ गरिहाल्नुहुन्छ नि। आफ्नो बाउ भनेको बाउ हुन्छ, म फर्किन्छु आफ्नो घरमा।
हालेलुया प्रभु, तपाईँलाई धन्यवाद। साँच्चै महान परमेश्वर, मेरो छोरा हरिबहादुर कहाँ गयो होला? मेरो हरिबहादुर यो के खायो होला, त्यसले के गर्यो होला प्रभु? त्यसलाई फर्काइदिनु भएको होस् प्रभु। साँच्चै प्रभु तपाईँ प्रेमिलो परमेश्वर पिता हुनुहुन्छ र तपाईँले सबैको प्रभु न्याय गर्नुहुने परमेश्वर पिता चाहिँ तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले फर्काइदिनु भएको होस् मेरो छोरालाई। त्यो हरिबहादुरले के खायो होला प्रभु?
बुवा, बुवा कहाँ हुनुहुन्छ मेरो बुवा?
साँच्चै महान परमेश्वर पिता प्रभु, मेरो छोरालाई फर्काइदिनु भएको होस् प्रभु, मेरो छोरालाई।
बुवा म फर्केर आएँ बुवा। बुवा, मेरो बुवा, मेरो बुवा, म तपाईँको शरणमा आएँ बुवा।
हरि हरिबहादुर, हरि, हरि छोरा, मेरो छोरा,
म हरि होइन बुवा, तपाईँकै छोरा हरिबहादुर हो बुवा। बुवा म फर्केर आएँ बुवा, मैले तपाईँको विरुद्धमा पाप गरेँ बुवा, मलाई माफ गरिदिनुहोस् बुवा।
छोरा उठा उठा मेरो छोरा,
म तपाईँको नोकर भएर बस्न चाहन्छु बुवा। मैले स्वर्ग र तपाईँको विरुद्धमा ठुलो पाप गरेँ मेरो बुवा, मलाई माफ गरिदिनुहोस् बुवा।
मेरो छोरा उठ उठ मेरो छोरा।
मैले तपाईँको विरुद्धमा ठुलो पाप गरेँ बुवा, मलाई माफ गरिदिनुहोस् बुवा, मलाई माफ गरिदिनुहोस्
त्यस्तो होइन मेरो छोरा, त्यस्तो होइन। तिमी फर्केर आयो, त्यही ठुलो कुरा हो मेरो लागि छोरा।
बुवा, मलाई माफ गरिदिनुहोस्। म लायकको थिइनँ प्रभु।
मेरो छोरा फर्केर आएको छ।
ओ बुवा।
ए सुन कामदार हो, मेरो छोरा फर्केर आएको छ, मेरो छोरा फर्केर आएको छ, हराएको थियो। ए कामदार हो, मेरो छोराको लागि नयाँ जुत्ता लिएर आऊ, अनि सुनको औँठी लिएर आऊ, अनि वस्त्र नयाँ लिएर आऊ। ए मेरो छोराको लागि, ए गाउँले हो छोरा, मेरो छोरा, ए मेरो छोरा, मेरो छोराको लागि मेरो औँठी फुकालेर दिन्छु म नयाँ मेरो छोरालाई। मेरो बाबु फर्केर आएको छ। ए सुन गाउँले हो, मेरो छोरा जीवित मरेको थियो, फर्केर आएको छ, अनि हराएको थियो, फर्केर आयो। ए गाउँले हो, भोज एक कामदार हो, आज भोज तयार बनाओ, आज नाच गान सहित आज एकदम रमाहट मनाओ सबैजनाले। प्रभु तपाईँलाई धन्यवाद। साँच्चै महान परमेश्वर, जीवित अनि जिउँदो पवित्र परमेश्वर पिता प्रभु, आज मेरो छोरो हराएको थियो, फर्केर आयो प्रभु। आज मेरो छोरो मरेको थियो, जीवित भएर आएको छ प्रभु, तपाईँलाई धन्यवाद। सबै कुरा तपाईँको हातमा साथमा राखेर माग्दैछु येशू प्रभुको नाममा, आमेन।
मण्डली परिवारलाई ख्रिस्ट अभिवादन, जय मसीह। र यहाँ चाहिँ होइन त्यतिकै बोल्दाखेरि चाहिँ बोल्ने क्रममा के के पुग्छ पुग्छ त्यही भएर चाहिँ मैले चाहिँ तयारीका साथ यहाँ लिएर आएको छु होइन। अनि यो चाहिँ यो बाइबलमा चाहिँ यो उडन्ते पुत्रको बारेमा चाहिँ भन्नुपर्दा चाहिँ यो लुकाको चाहिँ होइन 15 अध्यायको 11देखि 32 सम्ममा यो लेखिएको छ होइन। यो चाहिँ यो पदमा पाइन्छ। अनि यो ड्रामामा भन्न खोजेको कुराहरू चाहिँ के हो भने एकजना मानिसको चाहिँ दुईजना छोराहरू थिए होइन। एउटा कान्छो छोरा चाहिँ अब संसारको कुराहरूमा नराम्रो गलत काममा गलत कुराहरूमा ऊ हिँड्ने भएको कारण उसले उसको बुवासँग धन सम्पत्ति मागेर अनि उसले संसारमा मोज मस्ती गरेर त्यो सबै चाहिँ सिद्धाउँछ होइन। अनि सिधाएर उसले चाहिँ धेरै दुःखहरू पाउँछ। अनि उसले उसको साथीहरूले उसलाई सपोर्ट गर्दैन। लास्टमा उसले सुँगुरको चारोसम्म खाने स्थिति आउँछ कि त्यो स्थितिमा चाहिँ उसले पश्चाताप गर्छ होइन। पश्चाताप गरेर उसले आफ्नो बुवालाई सम्झिन्छ। अनि बुवालाई सम्झेर ऊ चाहिँ घर फर्किन्छ। अनि आफ्नो बुवालाई सबै कुराहरू भनेर उसले चाहिँ माफी माग्छ। अनि उसको बुवाले चाहिँ उसको लागि नयाँ लुगा नयाँ जुत्ताहरू दिनुहुन्छ, लगाइदिनुहुन्छ होइन। अनि उसको लागि चाहिँ उसको बुवाले भोज पनि तयार गर्नुहुन्छ र अँगालोमा बाँध्नुहुन्छ होइन। अनि अँगालोमा बाँध्नुहुन्छ। अनि हामी चाहिँ परमेश्वरको छोरा हो, परमेश्वरको सन्तान हो हामी चाहिँ होइन। अनि चाहिँ हामी चाहिँ परमेश्वरको सन्तान भइसकेपछि चाहिँ हामीले चाहिँ संसारमा रहेर गल्ती भुलहरू अधर्महरू गऱ्यौँ भने चाहिँ परमेश्वरमा क्षमा हुन्छ भन्नु खोजेको हो होइन। परमेश्वरमा क्षमा हुन्छ। अनि उहाँ चाहिँ यस्तो प्रेम गर्नुहुन्छ कि उहाँले कुनै शर्त नै राख्नुहुन्न कि हामीलाई प्रेम गर्नको लागि चाहिँ। उहाँ चाहिँ हाम्रो लागि क्रुसमा मर्नु हुँदाखेरि अनि उहाँले चाहिँ कोर्राको चोटहरू सहँदाखेरि त्यो कोर्राको चोट एकचोटि हान्दा चाहिँ नर्मल मान्छे हो भने मर्नेसम्म स्थिति हुन्छ अरे। परमेश्वरले चाहिँ हाम्रो प्रेमको निम्ति 39 कोर्रा उहाँले परमेश्वर भएर त्यो सहनु भयो भने त्यो प्रेम चाहिँ उहाँले त्यसमा देखाउनु भएको छ कि होइन। अनि परमेश्वर त्यही कारण चाहिँ परमेश्वर क्षमाशील हुन्छ, उहाँ दयाले भरिपूर्ण हुनुहुन्छ होइन। अनि त्यही भएर हामीले चाहिँ के सोध्नु, त्यस कारण चाहिँ परमेश्वरमा सबै कुरा भएको कारण चाहिँ यदि हामी संसारमा रहेर भुलहरू गल्तीहरू गरिरहेका छौँ, बरालिरहेका छौँ भने चाहिँ आज नै हामी चाहिँ उडन्ती पुत्र जस्तै परमेश्वरमा फर्क्यौँ होइन। उहाँमा चाहिँ सबै कुरा क्षमा छ र उहाँले हामीलाई त्यो प्रेममा चाहिँ अँगाल्नुहुन्छ भनेर भन्न चाहन्छु। धन्यवाद। जय मसीह।
आमेन।